भनेर पिर गर्नु पर्दैन माता।
होइन, मलाई बेकार बोले जस्तो भए एकदम टाउको दुखेको छ मलाई त।
किन त्यति होइन माता, त्यस्तो होइन। भोलि बच्चा भेटाउँदाखेरि नि आज तपाईँलाई जति बेकार बोले भन्ने भएको छ नि, जसले भनिरहेको छ नि, भोलि तिनीहरूले आएर तपाईँ खुट्टा ढोक्छ। बच्चा चाहिँ भेट्नु पर्ने माता, त्यो ठाउँमा हामी पुग्नु पर्यो।
होइन, मलाई यो मान्छेहरूले भन्छ नि यो भाइरल हुनु, मलाई भाइरल कुनै छैन। मैले पहिला होइन, मलाई भनेको छ, मलाई यो जुन त्यो भिडियोले मलाई टाउको एकदमै दुखेको पनि छ।
हजुरलाई भाइरल त्यो भन्नेले भन्छन् माता।
मैले पहिला पनि रवि लामिछानेको कुरा मैले जुन भनेको त्यही पुग्यो। मैले एक महिनादेखि 1.5 महिनासम्म खुट्टा तान्छ, झार्छ भने झार्यो। अहिले केही गर्न सक्दैन। जित्न पनि उहाँहरूले जित्छ। उहाँहरूको मैले कुरा अस्ति पनि मैले यो भिडियोमा भनेकै छु र मैले अहिलेसम्म भनेको कुरा के चाहिँ पुगेको छैन त? ल हजुरहरूले भन्नु।
होइन होइन, हजुर यो 7 दिनको प्रोग्राम सकेपछि
होइन, जथाभावी भन्ने मान्छेलाई चाहिँ, जथाभावी नराम्रो भन्ने मान्छेलाई म उनीहरूको बुद्धि नराम्रो लाग्यो, मेरो बुद्धि राम्रो लाग्यो, उनीहरूको मुखमा दुध र भात जाओस् र उनीहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुरले आशीर्वाद दिनु न।
मलाई नराम्रो भन्नेहरूलाई धन्यवाद दिन चाहन्छु म।
मैले भने नि बच्चा भेटिया दिन हजुरको खुट्टामा ढोक्न आउँछन् के तिनीहरूले।
माताजी, अब यो जुन तपाईँले सप्ताहको तयारी भनेको यही हो, सप्ताह यहीँ लाउनुहुन्छ होइन?
यही लाउने हो।
यहाँ सप्ताह लाउनुहुन्छ। आज कहिलेदेखि सुरु?
6 गतेबाट 13 गतेसम्म हो।
13 गते सकिन्छ। त्यसपछि
त साह्रै पिर लागेको छ बिचरा। अब नेहरू तामाङ हराएको उसमा पनि हामीले यो लगाउन खोजेका थियौँ हामी सबैजनाले होइन।
ए
त्यस कारणले अब यो नानी बाबुहरू बच्चा पाल्नेलाई मात्रै, नानी बाबुहरू पाल्नेलाई मात्रै थाहा हुन्छ होइन। त्यो बाबुको आमाहरूलाई कति पीडा होला, बाबुहरूलाई कति पीडा होला होइन। अब त्यसैको लागि छिटो भेटियोस्, जसले भेट्नुहुन्छ 1 लाख कति 20 हजार कति पुरस्कार पनि राखेको रहेछ होइन भेट्ने मान्छेलाई होइन। र छिटो भेटियोस् र यसैको लागि पनि निर्भरलाई केही नहोस् होइन।
पुरस्कार मात्रै पैसा होइन नि दाइ, त्यो बच्चा भनेको त यो नेपालको सबैको, जस्तो हाम्रो पनि बच्चा छ, उहाँको पनि बच्चा, हाम्रो बच्चा जस्तो त्यस्तै बच्चा हो।
हो
एकदम सन्चै।
अब तयारी अवस्थामा हुँदै रहेछ होइन भगवद् गीता। अब शुक्रबार के अरे 6 गते भन्ने कुरो छ, कस्तो कस्तो कुराहरू आइरहेछ, के छ त अब कसरी अगाडि बढाउनु हुँदैछ यो कार्यक्रम?
यो कार्यक्रम राम्रै, अब राम्रै भव्य सभ्य नै हुन्छ भनेर हाम्रो यो बालबालिकाको लागि गर्न लागेको हो हामीले। अब एक दिन बाँकी छ, पर्सिबाट त कलश यात्रा सुरु हुन्छ। अनि पर्सि 6 गतेबाट 13 गतेसम्म हो।
6 गतेबाट 13 गतेसम्म के छ तपाईँको चाहिँ, तपाईँले चाहिँ कसरी यसलाई चाहिँ सञ्चालन मतलब सहयोग गर्दै हुनुहुन्छ, के भन्छ सहभागिता?
सहभागिता हामी अब आयोजक नै बनेर दाई अलिकति के अरे कमजोरी हुनुहुन्छ,
ल दाइ पनि आइदिनुहोस् त पछाडि।
आफ्नै शरीर नै अब लाई राम्रो छैन। अब यत्रो 57 जना बच्चाहरू पालिरहेको छ, अनि यो 57 बच्चाहरूको लागि नै हामीले सहयोग गर्नको लागि नै हामीले अगाडि बढिरहेका छौँ, अगाडि बढ्दैछौँ।
दाइ के छ त अब, खुसी हुनुहुन्छ नि?
होइन, खुसी भन्दा पनि पिर त साह्रै पिर लागेको छ बिचरा। अब नेहरू तामाङ हराएको उसमा पनि हामीले यो लगाउन खोजेका थियौँ हामी सबैजनाले होइन।
ए
त्यस कारणले अब यो नानी बाबुहरू बच्चा पाल्नेलाई मात्रै, नानी बाबुहरू पाल्नेलाई मात्रै थाहा हुन्छ होइन। त्यो बाबुको आमाहरूलाई कति पीडा होला, बाबुहरूलाई कति पीडा होला होइन। अब त्यसैको लागि छिटो भेटियोस्, जसले भेट्नुहुन्छ 1 लाख कति 20 हजार कति पुरस्कार पनि राखेको रहेछ होइन भेट्ने मान्छेलाई होइन। र छिटो भेटियोस् र यसैको लागि पनि निर्भरलाई केही नहोस् होइन।
पुरस्कार मात्रै पैसा होइन नि दाइ, त्यो बच्चा भनेको त यो नेपालको सबैको, जस्तो हाम्रो पनि बच्चा छ, उहाँको पनि बच्चा, हाम्रो बच्चा जस्तो त्यस्तै बच्चा हो नि त नि।
हो हो।
तर मैले पनि माला जपेर हेर्दाखेरि मैले बोलेहरू कुरामा कुनैले ठिक कुनैले बेठिक ल्याएको छ कुरा, तर मैले त देखेको कुरा मात्रै
तपाईँले त धेरैजनाले कोही कोही व्यक्तिहरूले त मार्नेसम्म धम्की दियो भन्ने पो सुन्छु त म त, यसो बजारमा यसो केही व्यक्तिहरूले भने, के हो त खास यो गलत सुनेको कि हामीले?
होइन, मलाई नै आफैलाई फोन गरेर अब यता त्यता कुरा त मैले थाहा भएन, मलाई केही कुरा पनि थाहा भएन। मलाई सिधै फोन गरेर अनि अब माताले नै सबै कुरा गर्ने भए त माता मलाई त नै पनि भन्यो, त माता आफैले गर्ने भएदेखि ल सबै कुरा गर्न त। अब हामी यो प्रशासन प्रशासन पुलिस पुलिस हामी सब बन्द गर्छौँ, तैँले गर्न सक्छ, तँ ल्याउन सक्छ सम्म भने मलाई।
त्यस्तो त नगर्दा हुन्थ्यो नि, सबैजना मिलेर खोज्दा राम्रो हो नि, होइन र?
होइन सबै अब मैले त नि अब त्यो जुन प्रशासनहरू पुलिसहरूलाई त मैले केही दोष दिएको छु त ल भन्नु त तपाईँहरू, मैले त कुनै दोष दिएको छैन नि।
छैन।
मैले सबैजना मिलौँ गरौँ, अब माला जपेर सब माता पिता सबैले भने, मैले पनि हेर्दा यस्तो देखेँ र मैले 13 गते पछि गरौँला, म पनि गर्छु र माला जप्दै हेर्दै जाँदाखेरि अब कहिले पूर्व पठाउँछ, कहिले उत्तर, कहिले नेपालमा, कहिले उता दिल्ली पठाउँछ नि त।
त्यो त माताजी, हजुरबुवाको पनि सन्देश के छ भने माताजीले यदि भेट्नुहुन्छ भने छिटो गरिदिनु पर्यो, हाम्रो मन पोलिरहेको छ, कसरी हुन्छ, छिटो ल्याइदिनु पर्यो भन्ने कुरा हजुरबुवाले पनि गरिराख्नु भएको छ हामीलाई फोन गरेर, एकदम छिटो कसरी माताजी छिटो जानु पर्यो।
सबैजना मिलो मत, सबैजना मिलो मत हुनुपर्छ, मिलन साथ हुनपर्छ, गर्नुपर्छ हो। थाहा छ मलाई यो अब प्रशासनदेखि लिएर पुलिस सुलिस माता पिता जसुकै होस्, अब जसले बोले बोले सिद्धियो। अब सबैजना मिलेर अगाडि बढाएर यो अब यो निर्भीक तामाङलाई जसरी नि ल्याउनै पर्छ, खोज्नै पर्छ भन्ने कुरा चाहिँ मैले पनि गरेको छु नि।
जसरी माताजीले भन्नुभएको छ कुन ठाउँमा छ भनेर भन्नुभएको छ, त्यो ठाउँबाट भोलि अन्तै सार्देलान्, भाइरल होला भिडियो।
सार्देला होइन, मलाई त भनेको छ कति मान्छेले यो माता भाइरल हुनलाई यसो भन्यो भने मलाई भाइरल हुनु छैन, म पहिला पनि ठिक थिएँ, म अहिले पनि ठिकै छु। मलाई कसैलाई बोलेर के गरेर भाइरल होइन, एउटा बच्चा हराएको, मेरो बच्चा हराएको जस्तै मन दुखेर एउटा मैले बोलेको मात्र हो है।
जस्तो अमित पलजी, तपाईँ के प्रश्न माताले सोध्छु भन्नुभएको थियो, के भन्नु आउनुभएको खास? ल भन्नु त, माताले के सोध्छु भन्ने हुन्छ नि।
खासै अब त्यस्तो त केही छैन मातासँग।
हुन्छ, त्यही बस्नु न।
अब माता पनि एउटा दैविक शक्ति हो होइन, हामीले यसलाई नराम्रो सोच्नु पनि हुँदैन। एकैचोटि त्यसरी गलत सोच्नु त कतिले गलत कमेन्टहरू दिएका छन्, त्यो गलत कमेन्टहरू नराम्रो पनि हो होइन। अब माताले अब यो बच्चा चाहिँ यो ठाउँमा छ भनेर भन्नुभएको छ होइन। पहिले पहिले चिना हेरेर चिनामा त्यो हेर्दाखेरि त थाहा हुन्थ्यो अरे। अहिले पनि अब कुनै माता देवी प्रकट हुँदाखेरि त्यो कुराहरू थाहा हुनसक्छ, नहुन सक्दैन भन्दिनँ म, उहाँले भनेको कुरा सत्य हुनसक्छ होइन। अब माता आफै स्वयंले पनि त भनिरहनु भएको छ अब यो बच्चा यो ठाउँमा छ, यो ठाउँमा हामी जाँदैछौँ। उहाँले त प्लान मिलाइसक्नु भएको छ, उहाँले जाने यहाँ 7 दिनको कार्यक्रम सकेपछि म आफै त्यही ठाउँमा गएर बच्चा बाटोमै पुर्याउँछु भनिरहनु भएको छ भनेपछि यो बेलामा
त्यो मात्रै, त्यो पनि हजुरको मैले कुरा काटेँ, त्यो मात्रै पनि होइन नि त, मैले भनेको छु नि त यसको यो जुन बच्चालाई यो अपहरण गरेर राख्ने ग्रुप एकजना दुईजना छैन, यो धेरैको ग्रुपको मिलोमतो छ। अनि कहिले उत्तर, कहिले पश्चिम, कहिले पूर्व परन्छ।
हो माताले यति भन्दा भन्दै हामीले मातालाई साथ दिएर सपोर्ट लिएर चाहिँ जानु पर्यो क्या त्यो ठाउँ। मातालाई गाली गरेर चाहिँ बच्चा आउने होइन, मातालाई गाली गरेर मातासँग रिसाएर झर्केर बच्चा आउने होइन। माताको सहयोगमा सपोर्टमा हामी त्यो ठाउँसम्म पुगेर त्यो बच्चालाई चाहिँ ल्याऊँ भन्ने मेरो एउटा धारणा हो। र मातासँग मैले यही सोध्न खोजेको थिएँ कि माता कहिले जाँदै हुनुहुन्छ, प्लान मिलाइरहनु भएको छ होइन, हजुर जहिले जाने हो त्यो बेलामा हामी पनि हजुरलाई साथ दिन्छौँ, हामी पनि हजुरलाई साथ दिएर साथ सपोर्टले हामी पनि तपाईँसँगै जान्छौँ भनेर चाहिँ
जब कि भएको कुरा मैले बोलेँ, भएको कुरा यो नेपालमा ठिक छैन कि राम्रो छैन नि, बोल्न नहुने रहेछ भन्ने कुरा सोचेको थिएँ क्या।
ठिक छ। माता सबैलाई सबै कुरा मनपर्छ भन्ने छैन, त्यही प्रकट गर्नु पर्यो।
अहिले के यो टाउको दुखाइको विषय भयो त यो तपाईँले बोल्दाखेरि?
मलाई त लास्टै टाउको दुखाएको विषय, मैले एउटा सब माता पिता सबैले बोले, मैले पनि माला जपेर हेर्दा मैले देखेँ, मैले त्यो जुन घरमा मैले उन सुगा कलरको घरमा छ, 3 तला माथि छ मैले भनेर मैले बताएको थिएँ। बताउँदाखेरि सधैँभरि लुकाउने मान्छेले त सधैँभरि एकै ठाउँमा राख्दैन नि, हो कि होइन भन्नु न, कता कता घुमाउँछ।
राख्दैन राख्दैन
मेरो पनि अब के भन्छ 6 गतेदेखि 13 गतेसम्मको काम छ, माला जप्दै जम्ला, हेर्दै जम्ला, खोजम्ला सबैजनाले, जस्तो हाम्रो बच्चा त्यो बच्चा त्यस्तै हो, उसको आमा बाबा आफन्तलाई कति पेल्या छ, कति पागल भएको छ, कति छटपटा छ भनेर त यो मैले बोल्दाखेरि अब कहिले के भनेको छ, कहिले मलाई त बेकार बोले होइन, मलाई बेकार बोले जस्तो भएको, एकदम टाउको दुखेको छ मलाई त।
त्यो भने भनेर पिर गर्नु पर्दैन माता, किन त्यो होइन माता, त्यस्तो होइन। भोलि बच्चा भेटाउँदाखेरि नि आज तपाईँलाई जति बेकार बोले भन्ने भएको छ नि, जसले भनिरहेको छ नि, भोलि तिनीहरूले आएर तपाईँ खुट्टा ढोक्छ। बच्चा चाहिँ भेट माता त्यो ठाउँमा हामी पुग्नु पर्यो।
होइन, मलाई
हजुरले एक हप्ता हजुर यहाँ अब जे कार्य गर्दै हुन्छ त्यही बच्चाको राम्रो लागि पनि हजुरले गरिरहनु भएको छ।
त्यही ठाउँमा पुग्न, त्यही ठाउँमा, त्यही होइन, त्यही ठाउँ होइन, त्यही ठाउँमा पुग्न पर्छ भन्ने छैन। फेरि माला जप्ने हेर्ने कता लगेछ कता, एकै ठाउँमा राख्दैन, अनि जप्दै हेर्दै
हो हो हो, राख्दैन राख्दैन, हजुरले त दिनदिनै हेर्नुहुन्छ नि त। हो हो,
भनेपछि तपाईँले के माताले भनेको कुरो ठिक लाग्यो?
गर्दै जाने हो।
यस्तो मैले ठिक होइन भन्दैन, किनभने कति कुराहरू सही पनि हुन्छन् क्या। माताले भनेको कुरा अहिले भन्नुभयो भने एकै ठाउँ राखिरहँदैन, किनभने भाइरल भयो, भिडियो भाइरल भएपछि सबैले देख्या हुन्छ। ती अपराधीहरूले त झन् सामाजिक सञ्जालहरू धेरै हेरेर हुन्छन् होइन, उनीहरूले त्यो सञ्जाल मार्फत झन् लुकाउन सकेका हुन्छ।
होइन, यो माताले यस्तो घर भन्यो अब यो ठाउँमा राख्नु हुँदैन भनेर उनीहरूले अन्त सारिहाल्छ, सार्दैन र भनेको सार्छन् क्या।
तर पनि माताको शक्तिले त्यही त, अन्त पनि जहाँ सारे पनि माताको दैविक शक्तिले त थाहा पाउँछ नि त। यो ठाउँमा सार्यो भने त हजुरलाई थाहा हुन्छ नि त, हुँदैन र?
होइन, बच्चा चाहिँ जिउँदो छ, सकुशल छ, राम्रो छ।
हो, यति भए पुग्यो माता। अब हामी जानुपर्छ, हामीले
अब आफ्नो घरमा जस्तो त अब अर्काको घरमा हुँदैन, आफ्नो बाउआमाको काखमा जस्तो अर्को ठाउँमा हुँदैन। र हामीले यो माया यो सप्ताह यो 57 जना बच्चामध्ये हाम्रो निर्भीक तामाङको सहित पनि हामीले तस्बिर राखेर पूजा गरेर छिटोभन्दा छिटो हाम्रो साथमा हाम्रो उसको बाउआमाको काखमा हामीले लान पायो भने धेरै हामी खुसी भनेर हामीले गरिराखेको छौँ।
हो हो होइन, तपाईँको यो सबै कुराले एकदम खुसी, संसारै खुसी हुन्छ माता होइन। अब रह्यो कुरो अब हजुरले होइन,
होइन, रह्यो कुरा होइन, हजुरको कुरा काटेँ कि मैले यो मान्छेहरूले भन्छ नि यो भाइरल हुनु, मलाई भाइरल कुनै छैन। मैले पहिला होइन, मलाई भनेको छ, मलाई यो जुन त्यो भिडियोले मलाई टाउको एकदमै दुखेको पनि छ।
हजुरलाई भाइरल त्यो भन्नेले भन्छन् माता,
मैले पहिला पनि रवि लामिछानेको कुरा मैले जुन भनेको त्यही पुग्यो। मैले एक महिनादेखि 1.5 महिनासम्म खुट्टा तान्छ, झार्छ भने झार्यो, अहिले केही गर्न सक्दैन। जित्न पनि उहाँहरूले जित्छ, उहाँहरूको मैले कुरा अस्ति पनि मैले यो भिडियोमा भनेकै छु र मैले अहिलेसम्म भनेको कुरा के चाहिँ पुगेको छैन त? ल हजुरहरूले भन्नु त।
होइन हजुरले भनेको कुरा पुगेरै म यो ठाउँमा आएको हो। अरूले जेसुकै भन्नु न होइन माता, जेसुकै होस्, हामी अब यो प्रोग्राम सके, हजुरको यो 7 दिनको प्रोग्राम सकेपछि
होइन, जथाभावी भन्ने मान्छेलाई चाहिँ, जथाभावी नराम्रो भन्ने मान्छेलाई म उनीहरूको बुद्धि नराम्रो लाग्यो, मेरो बुद्धि राम्रो लाग्यो, उनीहरूको मुखमा दुध र भात जाओस् र उनीहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुरले आशीर्वाद दिनु नि।
मलाई नराम्रो भन्नु, मलाई नराम्रो भन्नेहरूलाई धन्यवाद दिन चाहन्छु म।
मैले भने नि बच्चा भेटिया दिन हजुरको खुट्टामा ढोग्न आउँछन् के तिनीहरू नै।
माताजी, अब यो जुन तपाईँले सप्ताहको तयारी भनेको यही हो, सप्ताह यहीँ लाउनुहुन्छ होइन?
यही लाउने हो।
यहाँ सप्ताह लाउनुहुन्छ। आज कहिलेदेखि सुरु?
6 गतेबाट 13 गतेसम्म हो।
13 गते सकिन्छ, त्यसपछि हामी जाने तयारी गर्छौँ।
हामी मैले भनिरहेको छु त, अस्तिको पनि के छ र त्यहाँ जाने होइन, बाटोमा पनि जप्दै जान सकिन्छ, जे पनि गर्न सकिन्छ, सकिन्न र
फेरि एकचोटि हेर्छौँ कहाँ राखेको हुन्छ, त्यसपछि जाने।
प्रत्येक दिन माताले त जपिरहनु भएको छ नि, त्यो बच्चा कहाँ छ, लुकायो कि के गरे कि भन्ने त उहाँले गरिरहनु भयो होला नि त होइन।
भनेको। त्यही त भनेको त, त्यही त नराम्रो बोल्नेहरूलाई धन्यवाद, दुध र भात जाओस् उनीहरूको मुखमा भनिरहेको छु क्या मैले।
हजुर त्यो धन्यवाद। हो, म त चाहन्छु बच्चा छिटै भेटियोस् माता।
जस्तो अहिले छ नि, अहिले तपाईँलाई टेलिफोनहरू गरेर चाहिँ कतिको दुःख दिइरहेछ कि के छ त, राम्रै छ कि?
अब फोन गरेर त हिजो चाहिँ त तर मम नै भनेको थियो, मैले फोन काटिदिएको हो। अब त्यो पनि भिडियो हालेको रहेछ, मलाई त्यस्तो कुराहरू केही पनि थाहा छैन। तर मलाई त तर मम भन्नु उसको मैले खाइदिएको पनि छैन, लगाइदिएको पनि छैन। मेरो दुःख म आफै गरेर बसेको छु, मैले खान पाइनँ भने माग्न पनि गएको छैन।
अभियन्ताहरूले पनि फोन गरेर कुराकानी गरेको देख्यौँ हामीले भिडियोहरूमा।
के भन्छ, मलाई गरेको थियो कुरा, जान पर्यो सँगै जाउँ भनेर कुरा गरेको थियो। अब मलाई प्लेन भाडा हालेर लान्छ अरे, खर्च हालेर लान्छ अरे, किन त्यो बच्चा त मेरो पनि छोरा हो नि, म आफू जान सक्दिनँ खर्च गरेर, अरूले हालेर मलाई लिएर जानुपर्छ र भने म गर्न सक्दिनँ त, ल भन्नुहोस् त।
हो, सही कुरा हो, सही। सक्नु होइन, अरूले जे जे
भनेपछि त्यो भिडियोको कारणले त्यो
भने पनि मैले आज 10, 15, 20 दिनदेखि त्यो बच्चा खोजिरहेको हुनाले मलाई विश्वास छ कि माता, किनभने सबैजना एक भएर लाग्यो भने त्यो बच्चा भेटिन्छ।
होइन, मैले सबै माताले नि भने, पिताले नि भने, सबैको सुन्दा यो कुरा कस्तो हो भनेर जपेर हेर्दा मैले देखेको कुरा भनेको हो मैले।
हजुरले जुन दिएको दिव्य शक्ति ठिक छ, सुनिस् न, सुनिस् न माता, हजुरले भनेको कुरा मलाई चित्त बुझ्या छ होइन। अब यत्रो संसार घुम्दा नभेटेको बच्चा त्यहाँ छ भने अब हजुरको प्लानिङमा चाहिँ हजुरले मलाई पनि लानुपर्छ भन्ने चाहिँ मेरो सिद्धान्त छ।
तर
हजुरले मलाई पनि लग्छ, हामी मिलेर जाउँ होइन
जानुपर्छ, हामी मिलेर जानुपर्छ।
हस्, यो पुराण सकौँ, त्यसपछि जाउँला।
माता, हामी
हस्, धन्यवाद।
ओके, हस्, हुन्छ,
हस्, धन्यवाद।
त्यस पछाडि यो प्रोग्राम सक्छ।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
जाँदा जाँदै अन्तिममा तिलबहादुर दाई के भन्नुहुन्छ?
जाँदा जाँदै अन्तिममा म चाहिँ बोल्छु दिलबहादुर दाई भन्दा नि, मैले भनेको मलाई नराम्रो नबोलोस्, मलाई भाइरल हुनु मलाई छैन, मैले पहिला पनि बोलेको हो, मलाई यो कुनै मतलब छैन, मैले एउटा बच्चाको लागि बोलेको हो। मलाई जतिले नराम्रो भन्छन् नि त्यो मान्छेहरूलाई सधैँभरि पुगिसरी आओस्, राम्रो होस् र धन्यवाद दिन चाहन्छु है म त्यो मान्छेहरूलाई चाहिँ।
हस् तिलबहादुर दाई, जाँदा जाँदै दुई शब्द।
ल thank you. उहाँले भने जस्तै हो, तर जस संस्थै उठ्छ पनि भनेर कमेन्ट कतिजनाले लेखेको थिएँ होइन, तर उहाँहरूले संस्था उठाउनु पर्दैन के उहाँहरूले। अब जो जो बच्चा अहिले
ए भनेपछि तपाईँको संस्थामाथि पनि प्रहार गर्ने प्रयास भयो?
भयो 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 यहाँ त्यस्तो पनि भनेका छन्, तर उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
सकिन्छ, भेट्छ भनेको बच्चा यो पुगेपछि हामी अगाडि बढ्नुपर्छ है।
उहाँहरूले अब त्यसरी कमेन्ट चाहिँ नलेखिदिनु होला सबैजना।
हस्, धन्यवाद।
के भर्खर के भन्दै हुन्थ्यो तपाईँले?
हामी यहाँ गफ गर्दै थियौँ, हुन्छ भेटिन्छ सकिन्छ, त्यो बच्चा जहाँ भयो भने ल्याइन्छ भनेर भन्नुभएको छ, हामी जानुपर्छ भन्दै हुनुहुन्छ मलाई।
होइन कि भर्खर के भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्थ्यो नि? हस्, धन्यवाद यहाँहरूलाई।
हस्, धन्यवाद।